धन्यवाद सुगारिका केसीज्यू। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन गर्दछु। हेटौँडा उपमहानगरपालिकाको तर्फबाट, बागमती प्रदेशको राजधानी हेटौँडाबाट। देवी शक्ति, मातृशक्ति, नारी शक्ति अथवा धरती शक्ति जेसुकै प्रतीकात्मक अर्थले बुझे पनि महिलाको काम, स्वभाव, प्रवृत्तिलाई संसारले मानेको छ, सबै धर्मले बखान गरेको छ। मैले सम्पूर्णमा यसलाई फेरि पनि ध्यानाकर्षण गराउँदै केही कुराहरू राख्ने मौका पाएँ। आज निर्वाचनको माहौल बनेको छ, काठमाडौँ तातिएको छ, यहाँ मात्रै होइन हेटौँडा पनि तातिएको छ। सबैजना चुनावी माहौलमा होमिएका छन्। त्यति भइरहँदाखेरि आधी आकाश ढाकिएको महिलाहरू भोट कहाँ हाल्ने भनेर सल्लाह गर्दैछन् र आफ्नो झन्डा बोकेर हिँड्दै पनि हुनुहुन्छ। मैले विगतलाई सम्झेँ, 74को निर्वाचनलाई सम्झेँ र 79को निर्वाचनलाई पनि मैले सम्झेँ। साँच्ची नै महिला शक्ति नै शक्तिले भरिपूर्ण, धरतीले थामेको महिला नेतृत्वमा किन प्रश्न उठ्छ? हामी शक्ति भन्न साथ नेतृत्व बुझ्छौँ, नेतृत्व भन्न साथ व्यवस्था बुझ्नुपर्छ। महिलाले छोरी, बुहारी, आमा, सासू हुँदै घरलाई सुन्दर बनाएको कुरा तपाईँ हामीले हरदम व्याख्या गरिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ, महिलालाई प्रशंसा गरिरहेका हुन्छौँ, लक्ष्मी पुजिरहेका हुन्छौँ। शक्तिको रूपमा आज कतिजनाले त मलाई पाथिभारामा नि पुग्नु भइसक्यो होला, यो निर्वाचन पाथिभारामा म जित्नुपर्छ भनेर पुगिसक्नु भइसकेको होला। आखिरी शक्ति महिलामै खोजिन्छ। यो सन्दर्भमा आइरहँदा मैले 74को निर्वाचन सजिलोसँग जितेँ, उपप्रमुख थिएँ, ठुलो दलमा थियो, हाइए थिएँ, खुसी साथ जितेँ। र दोस्रो 79को प्रमुखको निर्वाचन त्यतिखेर म खुसी थिएँ, टिकट पाउँदाखेरि सबैको ध्यान आकर्षणमा म परेको थिएन, तर नितान्तमा मैले टिकट पाएँ। त्यसपछि पार्टी अध्यक्षले छोडेर जानुभयो, टिम लिएर जानुभयो। निर्वाचनमा प्रचार भयो, मिनाको त पार्टी पनि छैन, अध्यक्ष पनि छैन, कसरी चुनाव, उसको त दर्तै खारेज भइसक्यो भन्ने हल्ला भयो। महिला दिदीबहिनीहरू त्यतिखेर मसँग भेट्न आउनुभयो, तपाईँको त सबै खारेज भइसकेछ, अब निर्वाचनमा त कसलाई भोट हाल्ने भनेर मलाई सोध्न आउनुभयो। यो मेरो भोगाइ हो। मैले यति भनिरहँदाखेरि हाम्रो समाजलाई आज यहाँसम्म डोराइरहँदाखेरि संविधानले व्यवस्था गरेका कुराहरूलाई व्यवहारमा ल्याइरहँदाखेरि महिलाको अङ्ग बोकेर मात्रै होइन, महिलाको मानसिकता र समाजलाई दुवैतर्फ बराबर हेर्ने पुरुषहरूको जमर्कोले पनि आज यहाँ म उपस्थित भएका हौँ र आज यो थलो यहाँ बनेको हो। त्यो हामीले बुझ्नु जरुरी छ। एउटा हातले मात्रै ताली बज्दैन, सिक्कामा दुई पाटा छ, त्यो हामीले भनेका छौँ। तर निर्वाचनमा ती महिलाहरूलाई कुन थरीका महिला थिए, कुन वर्गका महिला थिए, कुन जातका महिला थिए, आर्थिक स्थिति कस्ता थिए, कसरी उसको कसको छोरी थियो, कसको बुहारी थियो, कति पढे लेखेका थिए र उसले काम कसरी गर्न सक्छ भनेको परीक्षा पनि दिनुपर्छ। त्यो परीक्षा पास गरेर आएको म पनि हो। र मैले यो भनिरहँदाखेरि धेरै महिलाले सामाजिक रूपान्तरणमा होस्, राजनीतिकमा होस् र धेरै कुराहरूमा होस्, यो पार गरेर आउनै पर्छ र काम गरिरहँदाखेरि पनि हरेक कुराको हामी पास हुनुपर्छ, टेस्टमा पास हुनुपर्छ। यो सवालमा आज हामीले छलफल गरिरहँदा साँच्चै नै देवी मात्रै हुन् महिला प्रधानमन्त्री बनिसक्यो, राष्ट्रपति बनिसक्यो, अब अझ महिलाको अधिकार खोज्छ। हामी काठमाडौँ राजधानीमा कुरा गरिरहेछौँ। म स्थानीय सरकार हाँकिरहँदाखेरि एउटा प्रश्न मलाई जहिले पनि महिलाहरूले भनिरहनु भयो, तपाईँ महिला मेयर हुनुहुन्छ, समितिको सभापति मलाई किन बनाउनु भएन? त्यो सभापति महिला बनाउनका लागि जुन समावेशीबाट आउनुपर्छ 33% पुर्याउनुका लागि उहाँ महिलाहरूलाई सभापति बनाउनका लागि मेरो निर्णय चलेन। त्यहाँ म बहुमत थिएन, जो पार्टीको बहुमत थियो उसैले पुरुष वडा अध्यक्षहरूलाई सभापति बनाउन निर्देशन दियो। त्यो मैले परिपालन नगर्दाखेरि मेरो बैठक चलेन, सभा हुन सकेन। 6 महिनासम्म म लड्नु पर्यो। एकजना मात्रै महिला पुगेर सम्भव थिएन। म त्यतिखेर एउटा वडा अध्यक्ष लिएर कार्यपालिका 29 जना कार्यपालिका चलाउँथेँ, 97 जनाको सभा चलाउँथेँ। अनि महिलाहरूले मलाई भन्नुभयो, कसलाई पोख्नुहुन्छ यो महिला मेयर, एउटा सभापति बनाउन सक्दिनँ भनेर मलाई प्रश्न उठ्दाखेरि मैले मुख लुकाउनु पर्यो। कारण मैले उहाँहरूलाई आज 4 वर्ष हुँदै गर्दाखेरि अझसम्म पनि बुझाउन सकेका छैन। प्रश्न गर्नुहुन्छ कि सभापति तपाईँले मलाई किन बनाउनु भएन? आधार के थियो त? आधार के थियो त? आधार त हाम्रो संरचना थियो, हाम्रो कानुन थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 संयोजकहरूको व्यवस्था गरेपछि त्यसमा समावेशीमा आएका महिलाहरूको आवाज उठाउनलाई महिला समावेशी सीमान्तकृतलाई व्यवस्था गरेको छ भने त्यतिखेर महिलालाई किन सुनिश्चित गरेन? यस्ता धेरै कुराहरू छन्। ग्रामीण महिलाका कुराहरू छन्, नगरका महिलाहरूका कुरा छन्, पढे लेखेका सवाल छन्। यी धेरै कुराहरूमा पनि आज महिला लडेर नेतृत्व तहमा संरचनामा हामीले व्यवस्था नगर्नको कारण र विश्वास त्यो सामाजिक व्यवहारले नै आज हामी पछाडि परेका छौँ।